नमस्कार, यो लुम्बिनी क्षेत्रबाट यो विश्व शान्ति र आध्यात्मिक केन्द्र लुम्बिनीमा हामी आइपुगेका छौँ। खास गरी हाम्रो अप्प दीपो भव यात्रा काठमाडौँबाट सुरु भएर लुम्बिनीमा आज विसर्जन हुँदैछ र यो विसर्जन हुने क्रममा यो पुस्तकका लेखक अशोक सिलवाल हामीसँग हुनुहुन्छ। त्यसै गरी हामीसँग यस बिहारका, यो पुरानो बिहार होइन, सबभन्दा पुरानो बिहारका भिक्षु सागर भन्ते हामीसँग हुनुहुन्छ। त्यसै गरी म सहयात्री अशोकजीको पुरानो साथी म दीपक अर्याल पनि यहाँ छौँ। खास गरी अशोकजी कैलाश मानसरोवर पुगेपछि यो पुस्तक तयार भएको, यो पुस्तकको सार चाहिँ अप्प दीपो भव र यो कैलाश भन्ने बित्तिकै शिवसँग जोडिन्छ। शिव सत्यम शिवम सुन्दरम शिवको चाहिँ महिमासँग जोडिन्छ भने यता बुद्धको चाहिँ आफ्नो बुद्धले आफ्नो चेलाहरूलाई चाहिँ सन्देश प्रवाह गर्दा चाहिँ अप्प दीपो भव भनेर भन्नुभएको थियो। त्यो चिजको सार, दुइटै सारलाई चाहिँ उहाँले यो पुस्तकमा वर्णन गर्नुभएको छ र उहाँको यो एउटा यात्रा हो, जुन यात्रा एउटा पात्र यसरी खडा गरिन्छ कि त्यो पात्र जब एउटा पवित्र स्थल जाँदाखेरि ऊ एउटा विभिन्न कारणले उसको चाहिँ अब तनावमा हुन्छ, फोहोर मैलो विभिन्न एउटा उसको मानसिक रूपमा पनि विक्षिप्त हुन्छ भने जब ऊ शान्तिका लागि चाहिँ पवित्र स्थल जाँदाखेरि ऊ चाहिँ आफ्ना मनभित्रका चाहिँ फोहोरहरू पखाल्दै पखाल्दै ऊ पवित्र ठाउँमा पुग्छ र उसले शान्तिको अनुभूति गर्छ, ऊ सफा हुन्छ, क्लिन हुन्छ, एउटा आत्मा चाहिँ खुसी हुन्छ। तर फेरि त्यहाँबाट ऊ फर्किँदै गएपछि फेरि ऊ जसरी जाँदा जस्तो थियो त्यस्तै उसमा झर्दै झर्दै आउँछ र ऊ पहिलेकै अवस्थामा आउँछ। भनेपछि मान्छे जहाँबाट जहाँ गए पनि भित्रको चेतना चाहिँ नबलेसम्म, चेतना चाहिँ नजागेसम्म केही पनि हुँदैन भन्ने सारमा चाहिँ उहाँले प्रस्तुत गर्नुभएको छ। नेपाली समाज मात्रै नभइकन विश्वका लागि पनि एउटा बुद्धको सन्देशलाई उहाँले फेरि एउटा यसलाई चाहिँ सरलीकृत गरेर चाहिँ आम मान्छे पाठक सामु चाहिँ पुस्तक मार्फत ल्याउनु भएको छ भने त्यसलाई अब पुस्तक मात्रै त एउटा पाटो भयो र त्यसलाई फेरि उहाँले यात्राको रूपमा जोड्नु भएको छ। भगवान् पशुपतिनाथ जुन एउटा पशुपति क्षेत्रबाट आराध्य देव पशुपति नाथको त्यो स्थलबाट उहाँले चाहिँ यो यात्रा सुरु गर्नुभयो र त्यसबिचमा म पनि जोडिएँ देवघाट क्षेत्र। देवघाट फेरि आफैमा पनि अर्को पवित्र स्थल थियो र त्यसपछि हामी विभिन्न चरण पार गर्दै विभिन्न ठाउँमा विभिन्न व्यक्तित्व समुदाय व्यक्ति विशेषलाई चाहिँ यो बुद्धको अप्प दीपो भवको सन्देशको जुन सार छ जुन त्यो चाहिँ हामी व्याख्या वर्णन गर्दै यहाँ आइपुगेका छौँ र यो यात्रालाई टुङ्गाउने क्रममा चाहिँ छौँ। र यो यात्रा टुङ्गाउनको लागि हाम्रो आजको प्रमुख अतिथि अथवा यो विशेष क्षेत्रमा बसेर आफ्नो ज्ञान बाँडिरहनुभएका व्यक्तित्व सागर भन्तेज्यू यहाँ हामीसँग हुनुहुन्छ। उहाँले यसलाई आफ्नो मन्तव्यबाट आफ्ना विचारहरूबाट चाहिँ समापन गर्नुहुन्छ। त्योभन्दा अगाडि म चाहिँ यस पुस्तकका लेखक अशोक सिलवाललाई चाहिँ छोटो 2 मिनटमा आफ्नो कुरा राख्नुहुन्छ। त्यसपछि उहाँले यो यात्रालाई, हाम्रो यो यात्रा, सम्पूर्ण नेपालीहरूको यो यात्रालाई चाहिँ यो पशुपतिनाथबाट सुरु भएको यात्रालाई लुम्बिनीमा हामी टुङ्गाउँदैछ। उहाँले यो यात्रा चाहिँ टुङ्गेको घोषणा गर्नुहुनेछ। नमस्कार।
तपाईँले 2 मिनट भन्नुभयो, मलाई 2 मिनट पनि लाग्दैन, किनकि मैले बोल्ने भनेको यो किताब हो।
अलिक चर्को बोलिदिनु
किताब आइसकेको छ, यो दोस्रो संस्करण। अनि अर्को चाहिँ यो यात्रा नै फेरि उत्तर हो। मैले बोल्ने भनेको यो यात्रा हो। यात्राले धेरै कुरा बोलिसक्यो र यसले चाहिँ आफ्नो एउटा गन्तव्य प्राप्त गरिसक्यो। तर म गन्तव्यभन्दा पनि बाटोमा विश्वास गर्छु, यात्रामा विश्वास गर्छु र भुइँका मान्छे, भुइँको संवेदना, अध्यात्म, त्यो मनभित्रको आवाज, त्यहाँनिर चाहिँ म टुङ्गिन चाहन्छु। र यो यस्तो ठाउँ हो जहाँ सागर भन्ते गुरुजी हुनुहुन्छ। उहाँलाई यो किताब पनि अर्पण गर्दै अब मैले केही बोलिनँ, उहाँलाई नै मैले हजुर।
हजुर।
धन्यवाद। यो अशोक सिलवालज्यूले जुन अप्प दीपो भव एउटा रोमाञ्च कैलाश मानसरोवर यात्रालाई उहाँले विशेष गरी एउटा भौतिक संसारको एउटा उच्चतम हैन बिन्दु, ठुलो शिखरमा चढेपछि मान्छेले कस्तो किसिमको अनुभूति गर्छ। र त्यो महान सरोवर कैलाश पर्वत भनेको हिन्दू धर्मावलम्बीहरूको पवित्र स्थल हो। साथसाथै बौद्धहरूको पनि महान सरोवर र कैलाश पर्वत क्षेत्र बौद्धहरूको पनि तीर्थस्थल हो। किनभने बुद्ध भगवानको जुन उपदेश त्रिपिटकमा त्यो महान सरोवरको धेरै उल्लेख छ, हैन। महान सरोवरमा भगवान बुद्धले 3 महिना उहाँ आफ्नो आमालाई जो स्वर्गलोकमा हुनुहुन्थ्यो उहाँलाई उपदेश गर्न स्वर्गलोकमा जानुभयो। स्वर्गलोकमा त देवताहरूले हामीले जस्तो खाना खाँदैन। त्यसकारण प्रत्येक दिन उहाँ के गर्नुहुन्थ्यो भने देवताहरूलाई प्रवचन गर्दै त्यहाँ आफ्नो रिद्धि शक्तिले आफ्नो वस्तुगत त्यहाँ रूप त्यहीँ कायम राखेर उहाँ खानको लागि प्रत्येक दिन मानसरोवरमा आउनुहुन्थ्यो। मानसरोवरमा आएर त्यसपछि त्यहाँ उहाँको चेला सारीपुत्तले यहाँबाट त्यहाँ चाहिँ खाना लिनुहुन्थ्यो र प्रत्येक दिन त्यो मानसरोवरको डिलमा बसेर उहाँले भोजन ग्रहण गर्दै स्वर्गलोकका देवताहरूलाई मैले आज के प्रवचन गरेँ त्यसको सार उहाँले चाहिँ बताउनुहुन्थ्यो। त्यसैलाई आज अभिधर्म भनेर भनिन्छ। अभिधर्म भनेको एकदमै साइन्टिफिक एनालिसिस हो। त्यो बुद्धको उपदेशमा सबैभन्दा सूक्ष्म अति नै गहन ज्ञान चाहिँ त्यो अभिधर्ममा उहाँले बताउनु भएको र त्यस्तो ज्ञान चाहिँ उहाँले मानसरोवरमा दिनुभयो। र महान सरोवरबाट चारवटा नदीहरू बग्छन्, हैन। त्यो चारवटा नदीमा महान सरोवरको दक्षिणतिरबाट कर्णाली नदी आउँछ, त्यसपछि पूर्वतिर ब्रह्मपुत्र जान्छ, उत्तरतिर इन्दु नदी बग्छ, त्यस्तै गरी पश्चिममा चाहिँ सतलज नदी बग्छ। यी चारैवटा महान नदी त्यही महान सरोवरबाट उत्पन्न हुन्छ, हैन। भनेपछि त्यो महान सरोवर एरिया क्षेत्र जो छ नि, त्यो एरिया अफ प्योरिटी भन्छ त्यसलाई, शुद्धताको क्षेत्र महान सरोवर र कैलाश पर्वत। अब हामीले के कुरा गरौँ भने चाहे जतिसुकै भौतिक तौरबाट उच्चतम बिन्दुमा पुगे तापनि भौतिक तौरबाट उच्चतम बिन्दुमा पुगेपछि फेरि झर्नुपर्छ, नझरेर कुनै उपाय छैन। तर आध्यात्मिक तौरबाट जब मान्छे उच्चतम बिन्दुमा पुग्छ, बुद्धत्वमा पुग्छ, त्यो फेरि झर्न पर्दैन। बुद्ध फेरि अबुद्ध हुनु पर्दैन। बुद्ध कहिल्यै पनि अबुद्ध हुँदैन। बुद्ध भनेपछि बुद्ध नै भयो अब त्यो एभर लास्ट हो। उहाँले भन्न खोजेको कारण त्यो हो। आखिर हामी फेरि ओर्लिन नपर्ने उच्चतम बिन्दु कहाँ हो त? त्यो मोक्ष निर्वाण, एनलाइटनमेन्ट, आखिर त्यो उच्चतम बिन्दुमा पुग्नु पर्यो भनेर उहाँले चाहिँ पशुपतिबाट लुम्बिनीमा अप्प दीपो भव, आखिर जानुपर्ने गन्तव्य त्यो ठाउँ हो जहाँबाट कुनै पनि व्यक्ति फेरि झर्नु पर्दैन। हामी त्यस्तो उचाइमा जाउँ, त्यस्तो हामी उकालोमा जाउँ, हैन। त्यो उकालोमा गएपछि फेरि ओह्रालोमा आउन नपरोस्, त्यो नै बुद्धको मार्ग हो। त्यो नै अप्प दीपो भव भन्ने जुन भगवान बुद्धले भन्नुभएछ, हैन, आफू स्वयं आफ्नो दीप बन्न सक। तिम्रो लागि कुनै मान्छे संसारमा सुरक्षा, तिम्रो लागि कसैले सुरक्षित ठाउँ कसैले बनाउँदैन। आफ्नो कर्मबाट, सत्कर्मबाट, हैन, ज्ञानको मार्गबाट जब व्यक्ति अगाडि बढ्छ नि, त्यो नै उसको लागि चाहिँ के हो त? दीप हो। ऊ समुद्रमा पौड्दै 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 ऊ थाकिसकेपछि त्यहाँ एउटा दीप देखा पर्छ। हो, त्यो दीपमा ऊ चाहिँ त्यहाँ पुग्छ। त्यसपछि उसले आराम गर्छ। हो, त्यो दीप कसले प्रदान गर्छ, कसले दिन्छ त? त्यो दीप कसरी आउँछ त भन्दाखेरि आफ्नो सत्कर्मले त्यहाँनिर के गर्छ त? दीप खडा गर्छ, दीप निर्माण गर्छ। हो, उहाँको यो अप्प दीप भवको सार त्यही हो। त्यस्तो उचाइमा जाउँ हामी जहाँबाट फेरि हामीलाई ओर्लन नपरोस्। संसारमा आज नेपालका कतिवटा चाहिँ हिम श्रृङ्खलाहरू मान्छेहरू चढ्नलाई मान्छेहरू करोडौँ अरबौँ डलर खर्च गरेर यहाँ आउँछ, हैन? सगरमाथाको शिखरमा पुगिसकेपछि उनीहरूको जीवनको एउटा आनन्द, एउटा क्षण, उनीहरू कराउँछन्, उनीहरू रुन्छन्, उनीहरू नाच्छन्, उनीहरू गाउँछन्, हैन? ओहो, मैले एभरेस्ट चढेँ। तर एभरेस्ट चढिसकेपछि फेरि उनी ओर्लिँदाखेरि कति मान्छेहरू बिचमा मर्छन्, हैन? खाल्टोमा पर्छन्। त्यसै कारण हामी एउटा यस्तो चढाइ गरौँ जहाँबाट कहिल्यै पनि फेरि ओर्लन नपरोस्। त्यो नै बुद्धको बुद्धत्व, त्यो शिखर जो उहाँले चढ्नुभयो, हामी उहाँको जुन मार्ग छ, उहाँको त्यो चढाइ, हैन, उहाँले जुन उदाहरण, जुन मार्ग हामीलाई देखाउनु, त्यसरी हामी चाहिँ अप्प दीपो भएर चढौँ भन्ने उहाँको यो शिक्षालाई म एकदम यो ज्ञानभूमिमा धेरै धेरै म चाहिँ प्रशंसा गर्दै यो उहाँको पशुपतिबाट लुम्बिनीसम्मको यो चाहिँ अप्प दीपो भव यात्रा सम्पन्न भएको म चाहिँ घोषणा गर्दछु।
हस्, एकदम धेरै धेरै धन्यवाद सागर भन्तेज्यूलाई, जुन एउटा यो यात्रा पशुपतिदेखि लुम्बिनीसँगको यो हामी सबैको यात्रा, खास गरी अशोकजीले सुरुवात गरेको यो यात्रा यो टुङ्गिएको छ र उहाँले भनेको जस्तै जुन एउटा चेतनाको यात्रा, उकालोको यात्रा जुन चढेपछि झर्न नपरोस्, त्यो नै यसको सार हो। अपोदीप भव, सत्यम शिवम सुन्दरम। नमस्कार। यो यात्रा टुङ्गिन लागेको छ लेखक।
अन्तिममा म तपाईँ सहयात्री दीपक अर्यालजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो यात्राको समापन यस्तो विशेष, यस्तो दिव्य बनाइदिनु भएकोमा भिक्षु सागर धम्मज्यूलाई धेरै धेरै धन्यवाद। मलाई कम्पन फिल भइरहेछ, हजुर, एकदम कम्पन फिल भइरहेछ।
हजुर,
ल,
र
एकदम खुसी छ।
तपाईँहरूलाई धेरै धेरै बधाई।
हजुर।
अन्तिममा विमल नहर्की, जसले यो कैलाश यात्राको प्रबन्ध मिलाउनु भयो मलाई, उहाँले अफर गर्नुभयो, यतिखेर म उहाँलाई सम्झिन चाहन्छु। अरू थुप्रै साथीहरू छन्, मैले एकजनाको नाम लिएँ भने अरू धेरैको छुट्छ, त्यही भएर धेरै धेरै साथीहरू नेपाल बस्ने, नेपाल बाहिर बस्ने सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। यो यात्रामा जोडिनुभएका सयौँ सयौँ साथीहरूलाई, समुदायलाई, प्रकृतिलाई, बुद्धलाई, शिवलाई, आत्माहरूलाई धन्यवाद।
तपाईँहरूलाई भगवान बुद्ध, माता मायादेवीको आशीर्वाद सदा सर्वदा लागिरहोस्।